नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। पूर्वेली टिभीको यो बसाइमा आज हामी सुनसरीको इटहरीमा रहेको ईटहरी नमुना कलेजका बारेमा कुराकानी गर्छौँ र ईटहरी नमुना कलेजको स्थापना र वर्तमान अवस्था र भावी योजनाहरू के छन् भन्ने विषयमा आज हामी ईटहरी नमुना कलेजका प्रबन्ध निर्देशक केशव खड्कासँग कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद नयनजी, ठिकठाक छ, चलिरहेछ।
आरामै हुन्छ। जस्तो हामी यो ईटहरी नमुना कलेजका बारेमा कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
ईटहरी नमुना कलेज कहिले र के उद्देश्यका साथ स्थापना भएको थियो, हामी सुरुवाती चरणमा जाउँ।
हजुर, यो वास्तवमै चाहिँ पूर्व क्षेत्रमा समाजको बारेमा कसरी अध्ययन गर्ने, समाजका विषयवस्तुलाई कसरी बाहिर ल्याउने भन्ने कुरा सोच्दै गए पछाडि समाज क्षेत्रमा नै अध्ययन अध्यापन गराउने कलेजहरू हामीले पूर्वमा देखेनौँ र त्यो देखे पछाडि सोसल वर्क जो हामी BSW भन्छौँ, ब्याचलरमा पढाइ हुन्छ त्यो, र सोसल वर्क विद्यार्थीले पढ्नुपर्छ र समाजको चिरफार चाहिँ यही विषयबाट हुन्छ भन्ने उद्देश्यका साथ 2070 सालमा यो ईटहरी नमुना कलेजको स्थापना भएको हो।
जस्तो सुरुवाती चरणमा चाहिँ कतिजनाले सुरु गर्नुभएको थियो कलेज?
सञ्चालकहरू एकदमै इन्ट्रेस्टिङ छ।
हजुर,
हामी जम्मा 9 जना सञ्चालकहरू थियौँ त्यतिखेर सुरुवाती चरणमा यो, र विभिन्न सेक्टरमा विद्यालय कलेज चलाउँदै गरेका साथीहरू नै जो अरू विद्यालयहरूमा अरूको संस्थामा पढेर जागिर गर्दै हुनुहुन्थ्यो उहाँहरू, हो त्यो अवस्थाका साथीहरू चाहिँ भेला भएर हामीले 9 जनाको टिमबाट सुरु गरेका हौँ।
जस्तो सुन्ने मानिसहरूलाई अलि फरक कस्तो कस्तो लाग्छ, किनकि तपाईँहरूसँग अर्को विद्यालय पनि छ, ग्रिन पिस अनि ईटहरी नमुना, लगभग मान्छेहरूले यो के हो भनेर अलि यसमा कन्फ्युज भए जस्तो लाग्छ।
हो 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 हो, झुकिनुहुन्छ, त्यही भएर हामीले कलेजको नाम पनि जोडिदिएर मिक्समाक्स गरेर बोलीचालीको भाषामा चाहिँ हामी ग्रिन पिस नमुना कलेज भन्छौँ वास्तवमा चाहिँ। तर यो सञ्चालकहरू अहिले 11 जना सञ्चालकहरू हुनुहुन्छ र 11 जना सञ्चालकहरूले चलाउँदै गरेको विद्यालय लेभलसम्म, पहिला उच्च माध्यमिक विद्यालय भन्थ्यौँ, अहिले विद्यालय लेभलमा त्यो 11-12 कक्षासम्म, र 12 कक्षासम्मको लागि ग्रिन पिस एकाडेमीबाट पढाइ हुन्छ र 12 कक्षाभन्दा माथि ईटहरी नमुना कलेजको नामले चाहिँ ब्याचलरको प्रोग्रामहरू, मास्टरको प्रोग्रामहरू सञ्चालन भएकोले देख्दाखेरि झट्ट चाहिँ दुईवटा कलेजको नाम देखिन्छ, तर बोलचालको भाषामा हामी ग्रिन पिस नमुना कलेज भन्न थालिसकेका छौँ नगेन सर।
जस्तो यो ईटहरी नमुना कलेजमा कुन कुन लेभलमा कुन कुन विषयहरू पढाइ हुन्छ?
हो, हामीसँग ईटहरी नमुना कलेजमै चाहिँ अहिले सञ्चालन भइरहेका विषयहरू ब्याचलरमा BA पढाइ हुन्छ, त्यस्तै गरेर BSW, BA भित्रकै BSW अनि जर्नलिजम पनि हामी पढाउँछौँ, मास कम्युनिकेसन, त्यस्तै गरेर BBS पढाउँछौँ त्रिभुवन विश्वविद्यालयकै सम्बन्धनमा, BBA को पढाइ हुन्छ यही कलेजमा र MBA पनि पढाइरहेका छौँ अहिले चाहिँ, र थप दुईवटा विषयहरू यो वर्षदेखि चलाउँदैछौँ।
हजुर, जस्तो थप दुईटा विषय भन्नुभयो, कुन कुन विषयहरू थप्दै हुन्छ?
हो, त्रिभुवन विश्वविद्यालयले भर्खरै सम्बन्धन दिएको छ होटल म्यानेजमेन्ट, जो पूर्वमै छैन होटल म्यानेजमेन्ट विषय त्रिभुवन विश्वविद्यालयको, त्यो विषय हामी इटहरीमै चलाउँदैछौँ र इटहरीको एकमात्र कलेज पनि त्यो हुँदैछ। र त्यस्तै गरेर BCA ब्याचलरमै यो सबै फ्याकल्टीबाट पढ्न मिल्ने खालको विषय हो, आइटीसँग सम्बन्धित विषय हो यो ब्याचलर इन कम्प्युटर एप्लिकेसन भन्ने यो सब्जेक्ट पनि हामीले यो वर्षदेखि चलाउँदैछौँ।
हजुर, जस्तो इटहरीमा अरू पनि कलेज छन्, अरू कलेजहरूले पनि जस्तो यो होटल म्यानेजमेन्ट पढाइरहेका छन्। अब भनेपछि त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन भएको छ, एउटा मात्रै कलेज हुने भयो।
होइन, यो त्यो चाहिँ तपाईँले भनेको ब्याचलर लेभलमा भनेको सही कुरा हो, तर इटहरीमा अरू होटल म्यानेजमेन्ट पढाइ हुँदैन। इटहरीमा के छ भने 11-12मा मात्रै होटल म्यानेजमेन्ट पढाइ हुन्छ र त्यो पनि यस्तो देखिरहेको छ अहिले बजारमा, यो क्लियर गर्न जरुरी छ, तपाईँको क्वेसन सान्दर्भिक पनि छ। यो बेलामा 11 र 12 कक्षामा पढाइ हुने होटल म्यानेजमेन्ट हामीसँग 3टा कलेजले पढाउँछ इटहरीमा विशुद्ध चाहिँ, र त्यस बाहेक अहिले अरू 5-6वटा कलेजले भोकेसन कोर्स सञ्चालन गर्छन् र देख्दै गर्दाखेरि भोकेसनल जो 6 महिनाको सिटिबिटीसँग सम्बन्ध लिएर चलाएको 6 महिने प्याकेज हुन्छ, त्यो प्याकेजलाई चाहिँ हाम्रो होटल म्यानेजमेन्ट हो भनेर एक खालको विज्ञापन भइरहेछ र उहाँहरूलाई त्यो सञ्चालन गर्ने साथीहरूसँग हामी 2-4 दिन अगाडि मैले पनि मिटिङको आयोजना गरेको थिएँ, साथीहरूसँग छलफल गरिरहेको छु मैले। उहाँहरूले भन्दै गर्दा विद्यार्थीलाई भ्रम पार्नु भएन। विद्यार्थीले ट्रेनिङको प्याकेज हो त्यो, भोकेसनल कोर्स हो, उहाँले भोकेसन त्यो ट्रेनिङ लिए पछाडि हो विद्यार्थी सक्षम हुन्छ, उहाँहरूले सही ट्रेनिङ दिनुहुन्छ, त्यसलाई चाहिँ मान्छौँ हामीले, तर त्यो एकाडेमिक कोर्स छैन, भोकेसनल कोर्स मात्रै हो। र ब्याचलरमा चाहिँ हामी एकाडेमिक कोर्स पढाउँछौँ हामी, 4 वर्ष कोर्स पढाउँछौँ र त्यो पूर्वाञ्चलमै छैन, त्रिभुवन विश्वविद्यालयले प्राइभेट सेक्टरमा बाँडेकै थिएन, बल्ल यो वर्षदेखि बाँड्दैछ, बाँड्यो र पूर्वाञ्चलमा अरूले पनि ल्याएको छन्। पूर्व 1 नम्बर प्रदेशभरि चाहिँ
यसको मतलब चाहिँ इटहरीमा रहेका कलेजहरू जो होटल म्यानेजमेन्ट पढाउँछौँ भन्छन् उनीहरूले चाहिँ भ्रम सिर्जना गरिरहेका छन् समाजमा।
ठ्याक्कै मैले त्यसो भन्दा साथीहरूलाई आरोप लागे जस्तो हुनसक्छ, तर जो 11-12मा पढाइन्छ होटल म्यानेजमेन्ट, म्यानेजमेन्ट विषयभित्रको एउटा विषय पढाउँछौँ होटल म्यानेजमेन्ट, त्यसलाई होटल म्यानेजमेन्ट भन्छौँ 11-12को। र भोकेसनल कोर्स जसले जुन जुन इन्स्टिट्युटले चलाउँछ हो उहाँहरूले चाहिँ होटल म्यानेजमेन्ट हामी पढाउँछौँ भन्दै हुनुहुन्छ, त्यसले वास्तवमै भ्रम चाहिँ सिर्जना गरेको छ। यो दुःखको कुरा हो।
जस्तो इटहरीमा लगभग आधा दर्जन कलेजहरू छन्, त्यसमा पनि आधा दर्जन कलेजका पनि आधी कलेजहरू चाहिँ होटल म्यानेजमेन्ट विषय हाम्रोमा सबैभन्दा राम्रो पढाइ हुन्छ भनेर दाबी गरिरहेका छन्। त्यो तपाईँ हामीले सुन्दै आएका छौँ। तर यो चाहिँ गलत हो, यो चाहिँ भ्रम हो भनेर चिर्नलाई चाहिँ के गर्ने त अब?
हामीले त्यसकै लागि यो वर्षदेखि सेमिनार ठाउँ ठाउँमा क्यारियर काउन्सिलिङको कुराहरू राखिरहेछौँ। यो वर्षदेखि हामीले 2-3वटा सकिसक्यौँ र यो 11-12लाई टार्गेट गरेर थियो र 3 ठाउँ सकिसक्यौँ र इटहरीमा पनि हामी यो हप्ताभित्र गर्दैछौँ। र वास्तवमै के हो होटल म्यानेजमेन्ट, के हो 11-12मा पढाइ हुने के थियो होटल म्यानेजमेन्ट, अब चाहिँ त्यो उच्च माध्यमिक शिक्षा रहेन, 11-12को क्लास स्कुलको लेभलमा आइसक्यो, त्यो कुरा के हो भन्ने कुरा चाहिँ हामी क्लियर पार्दैछौँ अब। र वास्तवमै विद्यार्थी भ्रम चाहिँ परिरहेछ, त्यो चाहिँ कुराबाट तपाईँ हामी मिलेर कसरी हुन्छ चिर्नुपर्ने आवश्यकता छ।
जस्तो यहाँ रहेका आधा दर्जन कलेजहरू, जस्तो अब हामी पछिल्लो समय चाहिँ इटहरीलाई प्रदेश नम्बर 1 को शैक्षिक हब भनेर दाबी गरिरहेका छौँ तपाईँ हामी। अब यहाँ कलेजहरू नभएका पनि होइनन्, राम्रा कलेज पनि छन्। तर अब यसरी कलेजको नाममा अभिभावकहरू विद्यार्थीहरू ठगिरहेका रहेछन्, जुन कुरा यो कुराकानीका क्रममा आइरहेको छ।
एकदम एकदम एकदम
अब यति ठुलो ठगी हुँदा पनि तपाईँहरू शैक्षिक क्षेत्रमा लगानी गरेर शैक्षिक क्षेत्रको विकासका लागि लाग्नुभएका चाहिँ एउटा प्रबुद्ध वर्गले अहिलेसम्म चाहिँ आवाज किन उठाउनु भएन?
यो विषयमा यो तपाईँको चाहिँ टिभीबाट मैले बोल्दै गर्दा बडो मलाई पनि बोल्ने कि नबोल्ने कन्फ्युज चाहिँ भइरहेको छु म, होइन। वास्तवमै तपाईँले जे विषय उठाउनुभयो त्यो तपाईँले जे भन्दै हुनुहुन्छ र मैले त्यो भन्दैछु, वास्तविक चाहिँ त्यही हो, होइन। मैले भोकेसनल कोर्स चलाउँछु भने मेरो भोकेसनल कोर्स हो, मेरो 6 महिने ट्रेनिङ हो, होला ट्रेनिङको पिरियडमा मैले विदेश पठाउँछु होला 6 महिना लागि, 1 वर्षको लागि, होइन। त्यो चाहिँ ट्रेनिङकै अवधिमा पठाउने हो नि त्यो। मैले त्यो कुराहरू चाहिँ भन्नुपर्छ भन्ने कुरा साथीहरूसँग 2 वर्ष अगाडि जो सुरुमा यहाँ इस्टाब्लिस भए दुईवटा संस्था भोकेसनल कोर्स चलाउने साथीहरू, उहाँहरूसँग बार बार भन्दैछौँ। र जो सुरुमा गर्दै हुनुहुन्थ्यो उहाँहरूले पहिला भन्नु भएन, अहिले भन्दै हुनुहुन्छ। जो सुरुमा गर्ने साथीहरूले, म नाम चाहिँ भन्दिनँ, नाम नभन्ने शर्तमा, तर अब जो नयाँ फेरि 5-6वटा खुलेको अहिले देखिँदैछ, हामीले 5-6वटा चलाउँदैछौँ भन्नुहुन्छ, उहाँहरूले चाहिँ वास्तवमा आज मात्रै पनि गार्जेन आउनुभएको थियो। यिनीहरूको एकजना गार्जेनसँग मैले हिजो मात्रै पनि काउन्सिलिङ, उहाँको काउन्सिलिङलाई मैले सुनेँ, उहाँहरूले गरेको कुराहरूलाई मैले सुनेँ र त्यसलाई मैले जस्टिफाई गरेँ र मैले फोन गरेर मैले त्यो साथीलाई भने तपाईँले यसरी चाहिँ भ्रम सिर्जना नगर्नुहोस्। आज मात्रै पनि मलाई चाहिँ पूर्व क्षेत्रबाट, पूर्वतिरबाट व्यापक स्कुलहरूले चाहिँ भनिरहेछन् के हो यो होटल म्यानेजमेन्टको विषयमा के आइरहेको भनेर। त्यसले हामीले चाहिँ क्यारियर काउन्सिलिङको बारेमा तपाईँहरूको सहरमै आउँछौँ हामी, बिर्तामोडमा आउला या चाहिँ दमकमा आउला या चाहिँ यहीँ विराट चोकसम्मै गरौँला, तपाईँहरूकोमा आउँछौँ, तपाईँहरूको स्कुलमा पनि हामी भन्छौँ। सही कुरा चाहिँ पढ्न जहाँ पढे पनि भयो हेर्नुहोस्, होइन। एकाडेमिक कोर्स तपाईँको 16 वर्ष पार गरेको विद्यार्थीलाई एकाडेमिक कोर्स नपढाएर तपाईँ भोकेसनल कोर्समा हाल्न त जायज भएन नि, उसको त भविष्य डामाडोल भएन भन्नुहोस्। हो, त्यो डामाडोल भएकाले हामीले अरू विकल्प छैन, उहाँहरूलाई छलफल गरेर दबाब दिएर सक्ने अवस्था पनि भएन। उहाँ जसरी लगानी गर्दै हुन्छ उहाँको लगानी पनि सेक्योर हुनुपर्छ। त्यो लगानीलाई मैले चाहिँ भन्दै गर्दा त्यही क्षेत्रमा लाग्दै गरेर संस्थाले भन्दै गर्दा यसले विरोध गर्यो भन्ने मात्र देखिन्छ, तर यो विरोधका लागि विरोध होइन, वास्तविक कुरा चाहिँ यो हो। र यसका लागि चाहिँ छुट्टै बस चलाउनु, तपाईँहरूले पनि छुट्टै बस चलाउनु जरुरी देखिरहेको छु मैले चाहिँ।
तपाईँहरू यो चाहिँ जस्तो इटहरीमा पत्रकारिता विषय पनि पढाउनुहुन्छ, यहाँ चाहिँ अब जस्तो जनता कलेजमा पनि पढाइ हुन्छ, तर तपाईँहरूले चाहिँ यहाँ प्राइभेट सेक्टरमा तपाईँहरूले सुरु गर्नुभयो, कस्तो भयो त्यो अनुभव चाहिँ? जस्तो तपाईँहरू नै सुरुवाती गर्नुभयो नि त, तपाईँहरूले सुरुवात गरेपछि पक्कै पनि केही नयाँ कुराहरू त आउँछ, कस्तो रहेछ त्यो क्षेत्रप्रतिको मोह, विद्यार्थीहरूको उत्साह कस्तो छ?
हो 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 आउनै पर्छ। विद्यार्थीको उत्साह एकदमै राम्रो छ नयनजी, तर हामीले विद्यार्थीलाई पढिसकेर बाहिर गइसके पछाडि के गर्छौँ, के कुन क्षेत्रमा लगाउँछौँ भन्ने एउटा चुनौती छ। दोस्रो चाहिँ तपाईँको पढ्दै गरेका विद्यार्थीलाई उसको पढाइप्रति कसरी हामीले चाहिँ उसलाई अगाडि आउन दिइरहेका छैनौँ, त्यो कुरा छ। यसको दुई चारवटा उदाहरणहरू छन्। हामीले विद्यार्थीलाई ट्रेनिङको सिलसिला, पढाइको सिलसिलामा ट्रेनिङमा पठाउँछौँ प्र्याक्टिकलको लागि। प्र्याक्टिकलमा पढाउँदै गर्दा विद्यार्थीहरूले के भोगेर आइसक्छन् भनेदेखि तपाईँ सूचना संचारको क्षेत्रमा एफएममा जानुहोस्, रेडियो टेलिभिजनमा जानुहोस्, त्यहाँ त्यसको दुर्दशा चाहिँ कारणिक छ। तपाईँ सेलरी नपाउने होइन, त्यहाँ चाहिँ अन्य चाहिँ शोषण हुने, यो खालको कुराहरू यावत रूपमा आइरहेको छ। त्यसैले विद्यार्थीहरू चाहिँ हतोत्साहित हुने कि विद्यार्थीलाई कसरी हामीले एक खालको यो विषयप्रतिको इन्करेज गर्छौँ, तर आकर्षण एकदमै घटिरहेको छ।
आकर्षण घट्यो।
जब तपाईँ एउटा टेलिभिजनमा पठाउनुहुन्छ, एउटा चाहिँ रेडियोमा पठाउनुहुन्छ, स्टेसनमा पठाउनुहुन्छ विद्यार्थीलाई प्र्याक्टिकलको लागि, त्यो विद्यार्थी त्यहाँ 2 महिना 1 महिना टिकेर फर्किँदै गर्दा यो क्षेत्र त सही रोजिनै क्या हो भन्ने खालको देख्न थालेको छ। त्यसैले हामी जो यो क्षेत्रमा काम गर्दैछौँ, संस्थाहरू छौँ, केही न केही चेन्ज हुनु जरुरी छ।
केशव सर, तपाईँ आफै पनि मिडिया सञ्चालक हुनुहुन्छ। अब ती उत्पादन भएका विद्यार्थीहरू जो छन्, जो पढिरहेका छन्, उनीहरूलाई इन्करेज गर्न तपाईँ आफैले चाहिँ के गर्दै हुनुहुन्छ?
एकदम एउटा सानो रेडियो एफएम सञ्चालन गर्न गइरहेछौँ, खोजिरहेछौँ हामीले। कलेजले नै सानो विद्यार्थीहरूलाई प्र्याक्टिकलको लागि, त्यो धेरै व्यवसायमूलक हुँदैन र धेरै सूचनामूलक पनि हुन्छ भन्ने म भन्दिनँ, तर विद्यार्थीलाई प्र्याक्टिकल बेस चाहिँ कसरी पर्फेक्ट बनाउने, प्र्याक्टिकलमा कसरी पर्फेक्ट बनाउने भन्नको लागि चाहिँ हामी एउटा सानो एफएम सञ्चालन गर्न गइरहेछौँ र त्यहाँबाट पनि विद्यार्थीलाई चाहिँ केही प्रमोसन गर्नलाई सजिलो हुन्छ, विद्यार्थीले नि आफ्नो कुरा राख्न सजिलो पाउँछन्। र बाँकी रहेको सञ्चार क्षेत्रकै साथीहरूसँग बसेर एउटा एक खालको डिस्कसन गरेर हामी यो कसरी शुद्धिकरण गरेर जाने सञ्चार क्षेत्रलाई भन्ने कुरामा पनि हामी बहस विद्यार्थी मार्फतै बहस चलाउन गइरहेछौँ साथी मैले।
अब जस्तो हामी कुरा गरिरहेका छौँ इटहरीमा यो चाहिँ शैक्षिक हब भनिए पनि यो भित्र निकै एउटा ठुलो विकृति पनि रहेछ। यो कुराकानीका क्रममा हामीले जोडी पनि सक्यौँ।
हो
अब यी विकृतिहरू त छँदैछन्, हरेक क्षेत्रमा विकृति छन्, त्यो पनि शिक्षा क्षेत्रमा झनै ठुलो विकृति रहेछ। अब तपाईँहरूले यो विकृतिलाई चिर्दै ईटहरी नमुना कलेज चाहिँ त्योभन्दा अछुतो छ र यो कुरामा चाहिँ अरूभन्दा अब्बल छ भनेर भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ अभिभावक या विद्यार्थीलाई?
एकदम एकदम। पहिला नै हामीले के भन्छौँ भने विषयवस्तु के पढ्नुहुन्छ भनेर हामी काउन्सिलिङ गर्छौँ विद्यार्थीलाई, अथवा सकेसम्म गार्जेन लिएर आउनुहोस् भन्छौँ। र विषयवस्तु तपाईँ मेरै कलेजमा पढ्नुहोस् भन्दै भन्दैनौँ हामी। पहिला तपाईँ कुन विषय पढ्ने, विद्यार्थीको इन्ट्रेस्ट के हो, उसको क्षमता कति हो, त्यसका आधारमा तपाईँ कलेज चोइस गर्नुहोस्, विषय चोइस गर्नुहोस् भन्छौँ हामी पहिलोबाट। त्यसले विद्यार्थी हो हामीसँग भएको, म तपाईँ इटहरीलाई हामी पनि त्यही भन्छौँ, इटहरीलाई शैक्षिक हब बनाउनुपर्छ भन्ने लागेको हामी। र तपाईँले कार्यक्रम, हाम्रो कार्यक्रम हेर्नुभयो भने नि 5 6वटा 7वटा कार्यक्रम हामी ब्याचलरमा चलाउँदैछौँ, मास्टर लेभल पनि हामी चलाउँदैछौँ र सँगसँगै अन्य कार्यक्रमहरू पनि छ, म तपाईँलाई भन्छु नै। र त्यो गर्दै गर्दा तपाईँले के देख्नुहुन्छ भने एउटै कलेजमा यति भेराइटी नेपालकै पूर्वाञ्चलमा यो 1 नम्बर प्रदेशमा त पाउनु नै हुन्न र अन्य देशभरिकै तुलना गर्नुहुन्छ भने तपाईँ टप 10 भित्रमा पर्छ यहाँनिर। त्यसैले हामी पनि के भन्छौँ भने इटहरीलाई शैक्षिक हब बनाउनुपर्छ, यो चाहिँ धेरैतिरको केन्द्रबिन्दु पनि हो। त्यसैले हामीले पनि इटहरीलाई शैक्षिक हबको रूपमा बनाउनुपर्छ भनेर लागिसके पछाडि विद्यार्थीलाई हामीले सही सूचना दिनुपर्छ पहिलो नम्बर। त्यसै हामीले विद्यार्थीलाई सही सूचना दिन्छौँ। सही सूचना पाइसकेपछि त्यो विद्यार्थी मेरो कलेजमा आउँछ भने मैले सबभन्दा पहिला उसलाई चाहिँ गार्जियनसिप दिनुपर्छ। मेरो कलेजले गार्जियनसिप दिन्छ विद्यार्थीलाई एउटा, र उसको पर्सनल केयर गर्छ। दोस्रो, पढाउँदा सबैले पढाउने हो, सबैले पढाउने विषय त्यही हो, त्यो त्यसलाई कुन कलाले कुन कसरी पढाउने भन्ने मात्रै हो। र विद्यार्थीलाई बढीभन्दा बढी प्र्याक्टिकल कसरी गराउने, तपाईँको समुदायमा कसरी पठाउने, समुदायमा विद्यार्थी कसरी भिजाउने। अहिलेको विद्यार्थी वास्तवमा भन्नुहुन्छ भने सोसल छैन। अहिलेको बच्चाहरूलाई हामीले नै बनाएको थियो, सोसल बनाउन सकिरहेको छैनौँ। त्यसैले बच्चाहरूलाई सोसल बनाउन लागि हामीले समुदायमा पठाउन लागि हामी कसरी चाहिँ समुदायसँग बोल्न सक्छ, के के कुरा चाहिँ सिक्छ समुदायमा गएर, समुदायलाई के दिन सक्छ, कसरी बोल्नु पर्दो रहेछ, यावत कुराहरू हामी सिकाउँछौँ। त्यसैले म विद्यार्थीहरूलाई के भन्छु भने पहिला तपाईँ गार्जेनलाई पनि भन्छु, तपाईँलाई पर्सनल केयर चाहिन्छ भने ईटहरी नमुना कलेज दिन्छ। हामी भन्दै त्यही भन्छौँ, एडमिसन गर्नुभन्दा अगाडि मैले त त्यही भन्छु, म हाम्रो सरहरूलाई पनि त्यही भन्छु, तपाईँ पर्सनल केयर तपाईँलाई आवश्यक छैन भन्नुहुन्छ भने गार्जेनलाई पहिला हामी तपाईँ लेख्नुहोस् भन्छौँ। हामी तपाईँ लेख्नुहोस्, तपाईँको विद्यार्थीलाई हामी त्योभन्दा बढी आउँछ, पढ्छ, जान्छ, त्यहाँभन्दा बढी हामी खोजी गर्दैनौँ। होइन भने विद्यार्थीले के खाइरहेछ, कहाँ बसिरहेछ, उसको साथी सर्कल को को हो, बजारमा कसरी हिँडिरहेछ, यो कुरा यावत कुरा चाहिँ विद्यार्थीको रेकर्ड राख्छ कलेजले र त्यसका आधारमा गार्जेनलाई जानकारी पनि गराइरहेछ। त्यसका आधारमा विद्यार्थीलाई कसरी कुन बाटोमा लाने हामीले त्यसरी नै गरिरहेछौँ।
हामी कुराकानीको लगभग अन्तिम चरणतिर छौँ।
हजुर हजुर,
मैले यहाँलाई सोध्न छुटाएका र यहाँलाई यो शैक्षिक क्षेत्रसँग जोडेर ईटहरी नमुना कलेजसँग जोडेर भन्नै मन लागेका कुराहरू केही छन्?
थुप्रै कुराहरू छन् अझै। एउटा प्राइभेट सेक्टरलाई एकदमै महँगो शिक्षा भनिन्छ, यो कुरा होइन भन्ने म भन्छु। तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु म। यहाँ भएका तपाईँ यहाँ पनि छन् सरकारी अथवा सामुदायिक कलेजहरू यहाँ पनि छन्। सामुदायिक कलेज र हाम्रो कलेजको फीको तुलना गर्नुहुन्छ भने उस्तै उस्तै छ।
100-200को फरक छ। तपाईँ यहाँबाट नजिक त कि धरान कि विराटनगर जानुपर्छ पढ्नको लागि सरकारी कलेजमा। त्यहाँ गएर तपाईँ बिबिएको अध्ययन गर्नुभयो भने फी बरु हाम्रो प्राइभेट कलेजमा कम छ, तपाईँले चाहिँ त्यो सरकारी कलेजमा त्रिभुवन विश्वविद्यालयको आङ्गिक कलेजहरूमा फी महँगो छ, महँगो पाउनुहुन्छ। त्यसैले म फीको तुलनामा सर्वप्रथम यो कुरामा चाहिँ गार्जेन र विद्यार्थी दुईटैले बुझ्नु जरुरी छ। प्राइभेट भन्ने बित्तिकै आत्तिनु पर्दैन, हामीसँग चाहिँ सस्तोभन्दा सस्तोमा तपाईँले पढ्न पाउनुहुन्छ। एउटा कुरा भन्छु, त्यो प्राइभेट सेक्टरकै लागि हो, त्यो प्राइभेट सेक्टरकै महँगो फी एकदम चर्को शुल्क लिएर पढायो भन्नेलाई यो चुनौती पनि दिन्छौँ हामी, एउटा कुरा। दोस्रो कुरा तपाईँ मार्फत मैले भन्नुपर्ने अरू कुराहरू, पहिलो कुरा हामीले हेर्दै गर्दा तपाईँ जो इस्यु सुरुको इस्युमा उठायौँ हामीले बुझ्नुपर्ने कुरा, हामी कहाँ फस्दैछौँ, हाम्रा विद्यार्थीको भविष्य कुन सेक्टरमा लाँदैछौँ भन्ने कुरा, त्यो सुरुमा विद्यालय भर्ना कलेज भर्ना हुनुभन्दा अगाडि गार्जेनहरूले बुझ्न जरुरी छ, दोस्रो कुरा। र बाँकी त्यस पछाडि विद्यार्थीको त्यो विद्यार्थी पढिसके पछाडि कहाँ के गर्दैछ, त्यसले के गर्छ, कस्तो मेन पावर चाहिँ यो संस्थाले प्रडक्ट गर्दैछ, कस्तो कल्चर दिइरहेछ, यो कुराहरू हेरेर अगाडि बढ्नुपर्छ। र यो कुरामा चाहिँ व्यापक छलफल गर्नुपर्छ मिडिया सेक्टरबाट, स्कुल कलेज सञ्चालकहरूबाट र आम अभिभावकहरूले पनि यो कुरा चाहिँ व्यापक छलफल गर्नको लागि चाहिँ धेरैवटा यस खालको फोरमहरू आयोजना गर्नुपर्छ भन्ने म ठान्दछु।
केशव सर, हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराउनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you. तपाईँलाई पनि मेरो आफ्नो कुरा राख्न दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।